यो त स्याल हो नि मान्छे, पास गराइदिन्छ भने 200 खाएर आफै यहाँ कुरा गरेर अब भन्नु न भने
के भयो मौसम यस्तो यो
खै के भएको, अब त पानी आउने हो नि, यस्तो जाडो त छ, के पानी आउने, कस्तो जाडो है।
धमिलो भने वैशाख पनि आज 13-14 गते जान लागिसक्यो। 14 गते होइन आज दिदी?
हो,
अनि बिहान नि यस्तो जाडो भए चाहिँ सिरा ओढेर सुतिरहनु पर्ने भने
चिसो भयो।
चिसो हुने भने।
आमा आमा चिया खान, मोहन दादा हेर्नु चिया खानालाई के
अब आफू त बिहानै हाम्रो बाहुनी बजाइले दुध खान आउनुहोस् भन्नुभयो, दुध खाइयो।
मान्छेले गरेर।
अब गोठमा बसेपछि अब दुध त यसै खान पाइने भइगयो। पानी नपरे पनि अब खोलाको पानीहरू तानेर मकै चाहिँ हरियाली भने दिउँसो चाहिँ पुरा ओइलिँदो रहेछ, बिहान चाहिँ हरियाली हुन्छ। आज चाहिँ गाह्रो सकिने तर्काउँछ, बिहानभरिमा त सक्दैन होला, दिउँसो चाहिँ यहीँ सकिन्छ होला आज चाहिँ। भोलिबाट चाहिँ सेटिङ गर्ने भन्ने हाम्रो प्लानमा छ। यही नै हो। बिहान चाहिँ यस्तो मजाले घाम झुल्किरहेछ, तैपनि यो कुहिरो लाएर र बादल लागेछ जस्तो देखिन्छ। कुहिरो भन्ने कि तुवालो भन्ने हो, यस्तो देखिरहेछ, के कारणले हो एकदम धुमिलो देखिने।
त हुन्छ होला नि, पास त हुन्छ होला नि, कति पढेछ भने।
Hello, hi, morning everyone.
बाहिर 2 वर्ष त त्यो मोटु पत्लुमा त्यो पिरो खाएर यत्रो हुन्छ नि नाक।
कपाल चाहिँ चाँडै फुलेछ त बाबु तिम्रो। राम राम त कति वर्ष भयो अरे?
अँ खाएको तपाईँ खानुभयो?
12।
12 वर्ष। कान्छाले भने जस्तै हो नि त।
अँ मैले भने जस्तै हुन्छ। यसको बुढेसकाल लागिसक्यो। यो त स्याल हो नि मान्छेहरू, यो त स्याल हो नि मान्छे, पास गराइदिन्छ भने 200 खाएर आफै
200।
यहाँ कुरा गरेर अब भन्नु न भने
त्यो के अरे गाह्रो चाहिँ भत्काउला है गाडीले।
ब्रेक चाहियो। कोही नि कोही को जाने हो त, किन जाने हो?
त्यहीँ।